Hello guys, welcome back to my vlog. धेरै पछि यहाँ म भ्लग बनाइरहेको छु। आज चाहिँ हामी यहाँ नमो बुद्धमा आएको छौँ। हामी चाहिँ आज यहाँ नमो बुद्धमा आएको छौँ। अनि यहाँ हाम्रो निसालाई छ। यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू सबैजना यहीँ छ। यहाँ दाइ पनि छ। अनि हामी चाहिँ यहाँ आज बसबाट आएको हो। यो चाहिँ हाम्रो नमो बुद्धको घर। गाइज, नमो बुद्धमा यहाँ ग्रिन कलरको खोला पनि छ। अब हामी यहाँ एकछिन बस्न लागेको छौँ। हाम्रो बच्चा पनि हुनुहुन्छ।
ना। ए फ्लावर चाहिँ लियो ल।
त्यो सबैजना यसरी बसिरहेको छ अहिले। यहाँ हाम्रो फोटोग्राफर दाइ। यो नमो बुद्ध चाहिँ यस्तो देखिँदैछ। अनि हामीले चाहिँ यहाँ यस्तो मामा चौचौहरू किनेर ल्याएको छौँ। अनि अब थाहा पाएँ हामीले
चोर्नलाई के अब भ्लगको नाममा चोर्न।
खाने नमिल्ने रहेछ भने थाहा पायो। अब पछि खाने हो यो चाहिँ। यहाँ यासपी पनि छ। अब यस्तै हो। यहाँ चाहिँ यस्तो टिका लगाउँछ।
यसरी लाउने
यो चिज चाहिँ यस्तो घोटेर
थुक्कै के अरे केसमा लाउने
यसरी लगाउने रहेछ।
के अरे
यहाँभित्र चाहिँ मन्दिर छ। अब चाहिँ हामी माथि जान लागेको छौँ। अब हामी खान लागेको होला अहिले। गाइज, अब चाहिँ हामी यहाँ नमो बुद्धको घर छ यहाँ एउटा, त्यहाँको माथि पुगिसक्यौँ। यो चाहिँ अप्पर भ्यू हो। यहाँ डाँडा काँडा सबै देखिरहेछ। तलपट्टि त्यही खोला छ ग्रिन कलरको। यहाँ अहिले सबैजना यहीँ माथि बसिरहेको। उता पनि जङ्गल, यता पनि जङ्गल, सब ठाउँमा जङ्गल जङ्गल। सानवी र यास्पी भेट्यो। यसरी ओके छ। त्यहाँ पनि फोटो भइरहेछ। हामी चाहिँ यतापट्टि जाँदाखेरि यहाँबाट पनि तल जानु मिल्ने रहेछ। थोरै फोहोर छ यहाँपट्टि। यस्तो रहेछ यहाँ चाहिँ। पहिलो पटक आएको म चाहिँ यहाँ, पहिला आएको थिएन। गाइज, म यहाँ ग्रिन कलरको खोलामा आइसक्यो। भित्र चाहिँ आउनु मिल्ने रहेछ। यहाँ ढोका लिउँ। यहाँ सबैजना यसरी आइरहेछ। यो खोलामा माछा छैन होला, माछा खान्छ फेरि फेरि। यसरी छ। यहाँ चाहिँ बन्द रहेछ। यहाँ चाहिँ जानु मिल्छ, यसो घुमेर जानु मिल्ने रहेछ। कति यस्तो छ। यहाँ चाहिँ यसो सिधा गएर उता भगवान्का पुग्छ। आज वेदर पनि राम्रै छ, ब्लू आकाश। यहाँ चाहिँ कुकुरहरू धेरै रहेछ। अब चाहिँ हामी बल्ल नमो बुद्ध पुगेको रहेछौँ। अघिनको ठाउँ चाहिँ के अरे नाला रहेछ।
नाला।
मिसक्यालकुलेसन भएर अघिन चाहिँ नमो बुद्ध भनेर गएछ। नमो बुद्ध चाहिँ यहाँ रहेछ होइन। यो चाहिँ नमो बुद्ध रहेछ यहाँ। हिजो चाहिँ बुद्ध जयन्ती भएको यहाँ फुलै फुल छ अहिले। यसरी घुम्यो भने यस्तो छ। यतापट्टि बत्ती बाल्ने ठाउँ। अघि नै वेदर राम्रो थियो भनेको थियो, अब पानी पर्न लागेको छ, पानी पर्ने रहेछ। यस्तो रहेछ यहाँ नमो बुद्ध भन्ने ठाउँ चाहिँ। भ्यू पनि राम्रै छ। यहाँबाट तल यस्तो डाँडा काँडा छम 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 पानी पर्यो छम छम। यसरी घुमाउँदै जानु मिल्छ। ठाउँ चाहिँ राम्रो छ यहाँको। गाइज, अब हामी चाहिँ यहाँ माथि गएर छौँ। यहाँ दिदीको जुत्ता पनि मैले समातिरहेको छु।
चाहिँ खाली खुट्टा हिँडिरहेको छ। यहाँ हाम्रो पछाडि ग्याङ। हिँड्दैछौँ हिँड्दैछौँ। गाइस, यहाँ रुख पनि ढलेको छ अहिले। अब अझ बाँकी छ। माथि पुग्नु धेरै टाइम बाँकी छैन। अब हामी जाने। गाइज, हामी फाइनली यहाँ पुगिसक्यो। यो हो जस्तो हामीलाई राम्रोसँग थाहा छैन यो हो कि होइन भनेर। हो, त्यहाँ छ नि त छ। यहाँबाट भ्यू पनि राम्रो छ। यस्तो छ यहाँ ठाउँ चाहिँ। यहाँ पनि पसल छ। अनि यहाँबाट भ्यू चाहिँ राम्रै छ। पानी चाहिँ अहिले पनि परि नै रहेको छ। यहाँबाट घुम्ने ठाउँ पनि छ। यहाँबाट घुम्यो भने त्यहाँ दाइहरू पहिला पुगिसकेको रहेछ। हुन्छ उता तल। यहाँबाट यसरी घुम्दै जानु मिल्ने। यहाँ पनि ठाउँ छ। म चाहिँ अहिले घुम्ने रहेको छु। त्यहाँ माथि पनि जानु मिल्ने रहेछ। अब चाहिँ म त्यहाँ माथि जान्छु। यहाँबाट चाहिँ माथि जानु मिल्ने रहेछ। यहाँबाट माथि यसरी पुग्ने रहेछ। त्यस्तो के हो हालिरहेको छ कपमा। यहाँ चाहिँ यति नै रहेछ। यति घुमे सिद्धिन्छ यहाँ, तर भ्यू चाहिँ राम्रो छ।
अब चाहिँ हामी भर्याङ गनी गनी हिँड्न छौँ।
गाइस,
म लड्छु होइन अब एकछिनमा।
हामी माथिबाट तल गइरहेको अब।
गनेर हिँड्ने हो कतिवटा।
ल ल ल, गर्नु।
दाइले चाहिँ अब दाइले गन्छ। अब तल गएपछि तपाईँलाई हामीलाई भन्छु हामी कति भर्याङ छ।
हामी चाहिँ टुई टुई हिँड्ने हो, लड्यो भने थाहा।
बिस्तारै हिँड्यो गाइज। यहाँ चाहिँ बच्चालाई साटिरहेको छ बोक्ने। र तल सिधा जान्छौँ हामी।
हामी यहाँबाट
होइन, यहाँ एकदमै चिप्लो बाटो छ। सबै यस्तो यस्तो छ। यहाँ जङ्गल छ, यहाँ भित्ता छ, बाटो एकदम बाक्लो छ। यहाँ त सिधा गइरहेछौँ। सबैजना यहाँ पछाडि पछाडि आइरहेछ एक लाइनमा। यहाँ तल गएपछि भेटौँला तपाईँहरू। हामी चाहिँ यहाँ अहिले बाटो थाहा नभएको भएर जहाँ भए पनि गइरहेको छौँ। यहाँ चाहिँ जर्मन सेफर पनि छ। जर्मन सेफर, सेतो कुकुर, कालो कुकुर। यहाँबाट यहाँ तल जाने हो जस्तो दिदी, यहाँ तल जाने हो र यहाँबाट बाटो चाहिँ त्यहाँ माथि जाने। अब चाहिँ हामी माथि जान्ला जस्तो छौँ। मलाई यहाँ कहाँ जाने हो थाहा भएन। दिदीहरूलाई कुर्नु पर्ला हामी एकछिन। यहाँ बच्चालाई चाहिँ बोक्न गाह्रो भएको भएर चाहिँ यहाँ एउटा जुगाड लगाएर छ।
कोही भर्याङै छ, 116वटा भर्याङ भयो भर्खर।
ए, दुईवटा कुकुर रहेछ यहाँ चाहिँ, सेतो सेतो।
मोमो सानो आस्ते खोइ आस्ते, एकछिनमा इजी हुन्छ कि नानी।
बच्चालाई चाहिँ हुन्छ, I am ready.
आफ्नो लड्छ, अरूलाई लडाउँछ त्यसले।
यहाँ चाहिँ सबैजना यसो थाकेको त छैन, त्यो पनि बसिरहेको छौँ। यहाँ बच्चालाई चाहिँ बोक्नलाई गाह्रो भएको भएर हामी कुरिरहेको हौँ, नत्र चाहिँ गइसकेका हुन्थ्यौँ।
सानवी ज्याकेट पनि छैन।
म चाहिँ ढोने।
आज कसैको ज्याकेट नहोला।
ल, बच्चालाई चाहिँ यहाँ यसरी बोकेछ। यहाँ चाहिँ अब चाहिँ हामी जान लाग्छ बल्ल। त्यहाँ यो भर्याङ चढ्न लाग्यो, माथि गएपछि भेटौँ। यहाँ माथि चाहिँ यस्तो छ।
बाबु, तिम्रो भिडियो मात्रै हाल्यो फेरि।
भिडियो होइन, खानेकुरा। यहाँ खानेकुरा चाहिँ अलाउड छैन रहेछ। यहाँ चाहिँ यो बाघ, ए बुद्धले बाघलाई खुवाएको रहेछ मासु आफ्नो निकालेर। को हो त? ए प्रिन्सले पो खुवाएको रहेछ। यहाँ यस्तो छ डिटेल। यति नै हो यहाँ चाहिँ। गाइस, हामी चाहिँ अब फेरि तल गइरहेको छौँ।
के भन्नु? चुप बसिरहेको।
भ्यू बाटो चाहिँ यहाँ यस्तो छ। यो चाहिँ अघि नको बाटो हो। अघि नै हामी उता त्यहाँबाट यसरी माथि चढेको थियौँ, अब यहाँ आएर छौँ। बाटो चाहिँ थोरै नराम्रो छ, तपाईँहरू पनि आउँदाखेरि यसो हेरेर आउनु होला। चप्पल चाहिँ नलाउनु होला यहाँ आउँदाखेरि, जुत्ता लाएर आउनु। अब यहाँबाट यस्तो डरलाग्दो दामी ठाउँ, यति राम्रो बाटो छ, त्यहाँबाट पछाडि फेरि नराम्रो बाटो, यहाँबाट अगाडि पनि फेरि नराम्रो बाटो, बिचको मात्र बाटो राम्रो छ यहाँको। शान्ति चाहिँ छ रहेछ यहाँ। ल अब तल पुगेपछि भेटौँला। गाइस, अब चाहिँ हामी घर जानु लाग्छ। ए घरले प्लान चेन्ज भएछ गाइस, हामी फेरि जानु लाग्यो उतै। मैले चाहिँ बसमा जानु लाग्यो भन्ने थिएन, तर बसमा जानु लाग्यो भनेको रहेछ। अब हामी यहाँबाट सिधै जान्छौँ। अघि नै गएको ठाउँमै हो एन्ट्री। यो हामी इन्ट्रेन्समा चाहिँ गएर छिर्यौँ। अब यहाँबाट आयो हामी। कहाँ जानु लाग्यो? अब त्यहाँ धुन गइरहेको छ अरे।
आइन्दा भर्खर धोक्नु गएको थियो।
अब त्यहाँ आर्यन दाई धुन गइरहेछ, हामी आर्यन दाईले कुरेर बस्छौँ। अब
आइरन दाई हामीले देखिसक्यौँ, फेरि हामी सिधै छ।
आर्यन दाई चाहिँ ऊ त्यहाँ हुनुहुन्छ,
मुखबाट सोझो हुनुहुन्छ तर छैन।
खोइ खोइ अरे गायब भयो।
आउनुभयो, आउनुभयो, आउनुभयो।
ऊ आर्यन दाई दौडिँदै आउनुहुन्छ।
हुनुहुन्छ, आउनुभयो।
अब चाहिँ हामी बसमा जाऊँ गाइज।
अँ
अँ
पापी,
यही
दुष्ट प्राणी।
यही दाइ हो।
ढिलो भइसक्यो थियो, समा भनेर गएँ।
अब चाहिँ हामी बसमा गइरहेछौँ। यो चाहिँ बाटो हो। यहाँ चाहिँ धेरै कुकुरहरू पनि छ, एकदम कालो कुकुर। हाम्रो बस चाहिँ ओइ ओइ बसै छैन, कहाँ छ बस?
हामी चाहिँ यहाँ बसमा पुगिसक्यौँ अहिले। बसमा चाहिँ हामी नै फर्स्ट रहेछ यहाँ। फर्स्ट त होइन, सेकेन्ड भयो। अगाडि पनि मान्छेहरू आइसकेको रहेछ।
अहिले बस्ने होइन कि जाने होइन कि यतिको मात्रै बस्ने होइन?
यहाँ चाहिँ अब एकछिन चिलमा बसौँ। अब बसौँ। यसरी चिलमा बसिरहेको छौँ हामी होइन। अब गाइज, अब हामी यहाँ आज मुक्तिनाथमा आएको छौँ। सबैजना आएको छ यहाँ पछाडि पछाडि। यहाँ चाहिँ शिवजीको टाउकोबाट पानी आइरहेछ। यो चाहिँ सानो मुक्तिनाथ हो। यहाँभित्र चाहिँ मुक्तिनाथ छ सानोवाला। यहाँ चाहिँ जुत्ता फुकाल्नु पर्ने रहेछ। अब जुत्ता फुकेर जाउँ हामी। हामी चाहिँ फेरि जानु लाग्यो। गाइस, दुईचोटि भयो।
तैँले छोएको?
अँ, मैले छ।
तेरो ब्युटिफुल
ओइ, फेरि फेरि एकचोटि, अब लास्ट एकचोटि है गाइज। गाइज, हामीले चाहिँ सबैजना तिन तिनचोटि नुहाइसकेँ यो 108 धारामा। तर तिनचोटिको चाहिँ रेकर्ड भएन छ। तर यहाँ सबैजना नुहाइसक्यो। अब सबैजनाको टाउको भिजेको छ। यहाँ अहिले पनि गइरहेको छ। यहाँ चाहिँ 108वटा यसरी पानी राखेको छ। 108वटा। यहाँ पनि गइरहेछ। यो चाहिँ सानो मुक्तिनाथ। उयो सबैजना भिज्यो। यस्तो जाडो महिनामा भिजिसक्यो। अब चाहिँ हामी यहाँ खान लागेको छौँ। यहाँ खानालाई पकाउनलाई ग्यास पनि छ। यहाँ यसरी बसेर खाने हो हामी चाहिँ। यहाँ चाहिँ अहिले सरसफाइ भइरहेछ। यहाँ चाहिँ यस्तो बाटोको छेउमा एउटा खाली ठाउँ थियो, यस्तो खुला चौर, रुखै रुख। गाइज, हामी चाहिँ अहिले म चाहिँ गाडीमा बसिरहेको छु। यहाँ बच्चाहरूले अहिले गाडी चलाइरहेको छ अनि अरूहरू चाहिँ त्यहाँ बाहिर यसरी खाइरहेको छ। म चाहिँ पहिल्यै खाना सिधेको भएर यहाँ बसेको। श्रेयांशी पनि आयो। हेलो गाइज, अब चाहिँ हामी यहाँ सूर्य विनायकमा पुगिसक्यो। अब हामी माथि जान लाग्छौँ। यहाँ चाहिँ बच्चालाई बोक्ने कार्यक्रम चलिरहेको छ। त्यहाँ पनि बच्चा छ। ए बच्चा र दाइ हो यो त हाम्रो आइरन दाइ। अब यहाँबाट चाहिँ हामी ऊ त्यहाँ माथिसम्म जानुपर्छ गाइज। ऊ त्यहाँ माथिसम्म पुग्नुपर्छ। अब माथि गएपछि भेटौँला। सो गाइज, हामी यहाँ माथि पुगिसकेँ। मसँग चाहिँ एउटा बच्चा पनि छ आज, यसै। सूर्य विनायक चाहिँ यस्तो देख्ने रहेछ। यो गाइज, अब चाहिँ हामी सूर्य विनायकको माथिको तल्लामा पुगिसक्यो। यहाँ चाहिँ बच्चाहरूले बोल्न सकेन भने यहाँभित्र हालेपछि बोल्न जान्छ भन्छ। यहाँ चाहिँ यस्तो ठाउँ छ। यो चाहिँ भित्र चाहिँ दियो। यहाँ सिसा पनि छ। चाहिँ रुखै रुख। योभन्दा माथि एउटा ठाउँ छ, तर त्यहाँ हामी अहिले जाँदैनौँ। यो यति घुम्ने। यो घन्टी पनि छ। यहाँ पनि घन्टी छ। ल। अब चाहिँ हामी फेरि तल जान लाग्छौँ। गाइस, अब हामी घर पुगिसक्यो। हामी अब घरभित्र जान लाग्यो। अनि त्यहाँ चाहिँ अब गाडी जान लाग्छ। आजको भ्लगको लागि चाहिँ यति नै हो। Bye bye.